तपाईहरू सबै एकदमै दिनमा इच्छुक र दिनलाई जोसिने व्यक्तिहरू हुनुहुन्छ है। अनि हामी परमेश्वरका छोराछोरीहरू, हामीमा परमेश्वरको गुण सरेको हुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ संसारलाई बनाएर दिनुभयो, हामी आफैलाई बनाउनु भयो। तपाईँसँग नाक छ उहाँले बनाउनु भयो, तपाईँसँग नङ छ त्यो पनि उहाँले बनाउनु भयो। सबै कुरो उहाँले तपाईँ र हामीलाई बनाएर दिनुभयो। दिने परमेश्वरका छोराछोरीहरूले जब दिँदछ त्यतिखेर तपाईँ र हामीले परमेश्वरको गुण झल्काइरहेको हुन्छ। अनि अहिले सामुएल भाइले एउटा बाकस ल्याउँदैछ। तपाईँहरूले यो हप्ताभरिमा घर घरमा तपाईँहरूले चाहिँ नि प्रार्थना गरेर आफ्नो आफ्नो परिवारबाट दिनलाई तपाईँहरूले खाममा हाल्नुभयो। त्यो खाम चाहिँ भरे सामुएल भाइले ल्याएको बाकसमा हालौँ, अनि त्यो चाहिँ हामी भरे के अरे गनेर बुझाउँछ। गर्ने काम पनि दुईजनाको है। अनि त्यसपछि अर्को पनि खाम मसँग छ, त्यो चाहिँ हाम्रो अस्ति के अरे एकजना भुजेल काका बित्नुभयो। अनि प्राय गरेर हाम्रो चर्चका मानिसहरू जहाँ पनि पुग्छौँ, तर त्यो भुजेल काका बितेको ठाउँमा चाहिँ हामी सबैजना पुग्न पाएनौँ। तर हाम्रो के अरे सुकमाया दिदीहरू त्यहाँ जानुभएको थियो, अनि उहाँहरूले चाहिँ नि त्यहाँ गएर ती मानिसहरूसँग सङ्गति गर्नुभयो, उहाँहरूलाई उत्साह दिनुभयो। तर दिदीले भन्दै हुनुहुन्थ्यो त्यहाँ पनि हामीले उठाएर केही दिन पाएनौँ, त्यस कारणले हामी अलिक पछि भए पनि उठाएर दिने भन्नुभएको छ। त्यस कारणले मैले हाम्रो परिवारको यहाँ ल्याएको छु, अनि तपाईँहरूको पनि छ भने त्यो ल्याएर चतुर्मान भाइलाई दिनु। चतुर्मान भाइ र अनि हाम्रो दिदीहरू अर्को हप्तातिर गएर त्यहाँ उहाँहरूलाई भेट्नुहुन्छ। हुन्छ, अब चाहिँ हामी केही पहिला दुईवटा अपडेट भनेको चाहिँ दुईवटा छोटो छोटो चाहिँ जानकारी दिइहाल्छु, अनि त्यसपछि आजको वचनमा लाग्छौँ। पहिलो जानकारी चाहिँ हामीले नेपालमा जुन अहिले राहतको सेवा गरिरहेछौँ, हामीले राहतको पहिलो चरणमा चाहिँ हामीले करिब करिब 50 लाख जति पैसा उठायौँ र के अरे हामीले 6वटा विभिन्न ठाउँहरूमा, 6वटा जिल्लाको विभिन्न ठाउँहरूमा खानेकुरो बाँड्ने काम भयो, टेन्टहरू बाँड्ने काम भयो, लुगाहरू बाँड्ने काम भयो। अनि त्यसपछि त्यो सकेपछि त्यहाँ चाहिँ मानिसहरू खाने पानी नभएको अवस्था थियो है। मानिसहरू चाहिँ त्यहाँ चाहिँ त्यो के अरे के भन्छ पाइप फुटेको, इनार भत्केको भएर मानिसहरूसँग पानी थिएन। अनि त्यो पानी बढाउनको लागि अथवा पानी दिनको लागि हामीले अहिले वाटर स्टेप भन्ने एउटा कम्पनीसँग साझेदारी गरेका छौँ र हामीले 100वटा पानी शुद्ध गर्ने सामान पठाउँदैछौँ। अनि एउटा सामानको मात्रै चाहिँ $1000 पर्छ अथवा 1 लाख है। त्यस कारणले यो पुरै जोड्दाखेरि करिब करिब 1 करोडको प्रोजेक्ट हुन्छ। अनि उतापट्टि नेपालमा हामीले 50 लाख जति अर्को उठाउने प्लान बनाएका छौँ। दुईवटा त्यो पानी प्रशोधन गर्ने सामान चाहिँ के अरे हिजो राति चाहिँ काठमाडौँमा आइपुगेको छ। अनि त्यो दुईवटा साधन चाहिँ एउटा चाहिँ हामीले के अरे गोदावरी भन्ने ठाउँमा हाल्छौँ र अर्को चाहिँ भक्तपुर भन्ने एउटा टोलमा हाल्छौँ। अनि त्यहाँको समूहले त्यसलाई चाहिँ जोडेपछि उहाँहरूले चाहिँ के अरे पत्रकारहरू पनि बोलाउनुहुन्छ, त्यहाँका मन्त्रीहरू पनि बोलाउनुहुन्छ। र पहिलो चरणमा त्यो दुईवटा सामान हालेपछि अनि बाँकी 98वटा पानी विभिन्न ठाउँमा हामी पुर्याउँछौँ। अनि त्यो मन्त्रीहरू बोलाउने, पत्रकारहरू बोलाउनको एउटा कारण चाहिँ के हो भने त्यो 100वटा पानी हालेपछि त्यो सानो साधन भए पनि त्यसले पुरै टोललाई मिठो पानी दिन सक्छ। अनि त्यसको उद्देश्य चाहिँ के हो भने त्यसरी चाहिँ गऱ्यो भने अहिले थुप्रै पैसा भएका तर के गर्ने भनेर ज्ञान नभएका संस्थाहरू छ, अनि उहाँहरूले आएर हामीलाई सहायता गर्छ। अनि त्यसपछि हामी थुप्रै ठाउँ ठाउँमा हामी पानी वितरण गर्न सक्छौँ। त्यस कारणले हामी त्यसको लागि प्रार्थना गरौँ। अहिले चाहिँ विशेष गरेर त्यो दुईवटा त्यो जुन पानी वितरण गर्ने साधन छ त्यो ठिक ठाउँमा जोड्न सकेको होस्, ठिक तरिकाले त्यसलाई चाहिँ नि के अरे प्रचार प्रसार पनि गर्न सकेको होस्, मानिसहरूले बुझेको होस्। र त्यहाँबाट हामी बाँकी 98वटा के अरे पानीका साधनहरू अहिले 6वटा जिल्लामा हामीले के अरे पठाउने विचार गरेका छौँ। त्यहाँ पुर्याउन सकौँ र अरू थुप्रै पैसा जुटेको होस् ताकि हामी गाउँ गाउँमा सफा पानी दिन सकौँ। र अर्को चाहिँ अहिले हाम्रो त्यहाँको त्यो टिमले चाहिँ दुई ठाउँमा घर बनाउने काम गरिरहेछ। अनि के अरे मकवानपुर भन्ने ठाउँमा अहिले 20वटा घर बनाएको छ टिनको। अनि त्यसपछि अहिले त्यसको धादिङको ब्रिचेत भन्ने ठाउँमा अर्को खालको घर निर्माण गर्न खोज्दैछौँ। हामी सानो सानोमा गोठालामा गोठामा बसेकोले अहिले चाहिँ नि गाउँका सहरको मान्छेलाई गोठ कसरी बनाउने थाहा छैन कि। त्यस कारणले हामीले यो तत्काल अहिले यो चाहिँ नि वर्षा सिजन आउनुभन्दा अगाडि मानिसहरूलाई कमसेकम टिनको गोठ बनाएर सुक्खा ठाउँमा राख्नुपर्छ।
है। त्यस कारणले यो ब्रिचेत भन्ने ठाउँमा चाहिँ त्यो पनि के अरे त्यो टिनको सिधा मात्र होइन, तर त्योभन्दा अलिकति राम्रो तर फरक खालको घर हामी बनाउन खोज्दैछौँ। अनि त्यो दुइटै राम्रो बन्न सकेको होस् र त्यो हुन एउटा बाधा आइरहेछ अहिले चाहिँ। एउटा बाधा के आइरहेछ भने सरकारले टिन जति सबै क्याप्चर गर्दैछ। हामीले चाहिँ टिनको छाना हालेर बनाउने विचार गरेको, तर सरकारले टिन सबै के अरे क्याप्चर गरिदियो भने हामीले टिन किन्न पाउँदैनौँ है। त्यस कारणले प्रार्थना चाहिँ कसरी गरिदिनुहोस् भने ती सङ्घ संस्थाहरू जसले घर बनाएर दिन चाहन्छ तिनीहरूले टिन किन्न पाओस्, सरकारले त्यस्तो मूर्खाइ नगरोस्, किनभने सरकारले सबै गर्नु सक्दैन। अहिले सरकारसँग मान्छेहरू चाहिन्छ, तर हामी मानिसहरू स्वभावले घमण्डी भएकोले हामीमा घमण्डले काम गर्छ। अनि त्यसपछि सरकारले त्यो चाहिँ आफ्नो नियन्त्रण जमाउन खोज्छ, अनि यस्तो बेलामा मानिसहरू दुःख पाउँछ है। हामी सबै मिलेर जो मानिसहरू दुःखमा छ ती मानिसहरूको वास्ता गर्ने मन परमेश्वरले ती नेताहरूलाई, ती ठुलाहरूलाई, ती धनीहरूलाई दिनुभएको होस् र हामीहरू पनि जतिजनाले दिन्छ त्यसले बुद्धिमानी भएर ती दुखीहरूको सेवा गर्न सकेका हौँ भनेर हामी प्रार्थना गरौँ। सबैजनाले शिर निराउँ नेपालको लागि। महान प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छु यो समयको लागि। यतिखेर फेरि हामी नेपाल देशलाई सम्झिन्छौँ, जुन ठाउँमा हामी हुर्क्यौँ, जुन ठाउँमा हामी बढ्यौँ र जुन ठाउँमा अहिले मानिसहरू चोटमा, वेदनामा र पीरमा छ, ती मानिसहरूलाई तपाईँ परमेश्वरले उनीहरूको जीवनमा, उनीहरूको हृदयमा छुनुहोस्। र यतिखेर विशेष गरेर प्रार्थना गर्छौँ बालबालिकाहरू, ठुलाहरू अनि जसको जीवनमा चोट र वेदनाहरू छ, तिनीहरू भयभीत छन्, तर्सिएका छन्, यिनीहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरमा भरोसा राख्न, तपाईँ परमेश्वरतिर आफ्नो मन लगाउन, तपाईँतिर फर्किनलाई तपाईँलाई मद्दत गर्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। शिव प्रभु, अहिले हामी सँगै आएर प्रार्थना गरेका छौँ नेपालको लागि र नेपालीहरूको लागि र त्यहाँ भएका मानिसहरूको लागि, त्यहाँ भएका त्यो उच्च ओहदामा हुने मानिसहरूको लागि हामी प्रार्थना गर्छौँ। जसरी अहिले त्यो पानी प्रशोधन गर्ने जुन साधन काठमाडौँमा पुगेको छ, त्यो ती मानिसहरूको हातमा ठिक तरिकाले पुगेका हुन्, उहाँहरूले ठिक तरिकाले जडान गर्न सक्नुभएको होस् र ठिक तरिकाले मानिसहरूले सफा पानी खान पाउनुभएको होस्। र त्यसरी नै हामी बाँकी 98वटा ती पानीका साधनहरू ठिक तरिकाले जोड्न सकौँ, पुर्याउन सकौँ र हामीलाई त्यहाँसम्म पुर्याउनलाई पनि तपाईँले मद्दत गर्नुहोस्। र प्रभु, अनि त्यसपछि हामी घर बनाउने तिर लाग्छौँ, अनि त्यसमा पनि तपाईँले हामीलाई सहायता गर्नुहोस्। दिने हातहरू जुटेका हुन्, त्यहाँ भएका मानिसहरूलाई ज्ञान बुद्धि दिनुहोस् ठिक तरिकाले घर बनाउन, र त्यहाँ भएका मानिसहरूले पनि ठिक तरिकाले घर बनाएर बस्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद आजको दिनको लागि। जसरी हाम्रो परिवारहरूले प्रार्थना साथ अहिले त्यो सहायतामा पैसा उठाउनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले आशिष दिनुहोस्। अनि तपाईँ परमेश्वरले जुन आनन्द दिनुहुन्छ त्यसमा रम्नलाई र तपाईँ परमेश्वरमा अझ गहिरो भरोसा राख्नलाई तपाईँले सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। ल, अनि अर्को चाहिँ के अरे अस्तिको शुक्रबारको दिन एन्टियोकमा गएर हामी कतिजनाले त्यहाँ मिटिङ गऱ्यौँ। अनि त्यहाँको पनि छोटो अपडेट गरिहाल्छौँ, अनि त्यसपछि वचनमा लाग्छौँ है। मिटिङमा चाहिँ एकदमै राम्रो कुरो चाहिँ के भएको थियो भने सबैले चाहिँ हामी त यहाँ नानीहरूको लागि छौँ, अनि नानीहरूको भविष्यको लागि पनि हामी विचार गर्छौँ। अनि के अरे त्यो चाहिँ त्यहाँ चाहिँ मिटिङ बस्दाखेरि विशेष गरेर पास्टर टटले चाहिँ त्यो मिटिङ चाहिँ किन महत्त्वपूर्ण हो भन्दाखेरि उहाँले तिनवटा कारण भन्नुभएको थियो। पहिलो कुरो चाहिँ हामीभन्दा दोस्रो पुस्ताका नानीहरू, तेस्रो पुस्ताका नानीहरू अब उनीहरू चाहिँ अङ्ग्रेजी बुझ्ने जान्ने भइसकेका हुन्छन्, तिनीहरूको लागि पनि राम्रो हो। अर्को कुरो चाहिँ हामीहरूको जनसङ्ख्या बढ्दैन नेपाली भाषीहरूको, अब हामी त थप्ने बढ्ने त हुँदैन, त्यस कारणले कम हुँदै गएकोले हामी आफै चर्चभन्दा पनि त्यसरी कहीँ चाहिँ नि गाफ्ने कुरो गर्नु चाहिँ नि एकदमै असल हुनसक्छ। अनि अर्को कुरो चाहिँ अहिले नेपालीहरूको जुन मण्डलीको अवस्था छ, आफू आफू चाहिँ के अरे तरिकाले चाहिँ नि सङ्गति गरिरहेको, अनि कहिले फेरि यता पुग्ने कहिले उता पुग्ने क्रम छ, त्योभन्दा आफ्नै तरिकाले एउटा स्थायी चर्चमा बसेर सेवा गर्नु तिनवटा कुरोले चाहिँ एकदमै फलदायी हुनसक्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो तिनवटा कुरो भन्नुभयो। अनि विशेष गरेर सबैलाई जोस चलेको चाहिँ सबैले चाहिँ हामी चाहिँ हाम्रो छोराछोरीहरूलाई असल शिक्षा दिन चाहन्छौँ, असल तरिकाले हुर्काउन चाहन्छौँ, त्यसैले चाहिँ हामी के अरे यहाँ आउन चाहन्छौँ भनेर हाम्रो दीपक भाइहरूले, हाम्रो के अरे तिलक भाइहरूले अनि सबैले त्यो कुरो व्यक्त गर्नुभयो। त्यसैले त्यो अर्थमा चाहिँ उहाँहरू जोसिनु भयो।
कसरी जोसिनु भयो भने कसैले पनि नसोचेको कुरो तपाईँहरू सोच्दै हुनुहुन्छ। अरूले त हामी आफै पोको परेर हामी आफै चाहिँ नि केही हो भनेर बस्ने कुरो गर्छ, कसैले नसोचेको कुरो तपाईँहरूले सोच्दै हुनुहुन्छ। तपाईँहरूले त आफूभन्दा पछाडि आउने पिँढीलाई भविष्य चाहिँ के अरे अगाडि बढाउने मानिसहरूको लागि फोकस गर्दै हुनुहुन्छ। यो त एकदमै उत्साहको कुरो हो। सबै मानिसहरू आफ्नै मात्र कुरो गरिरहेको बेलामा तपाईँहरूले अरूको विषयमा सोच्ने कुरो गर्दै हुनुहुन्छ, यो त कति खुसीको कुरो हो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि त्यसपछि अब तपाईँहरूलाई चाहिँ दुःख लाग्ने कुरो पनि छ। दुःख लाग्ने कुरो चाहिँ कहाँनिर छ भने अगाडि चाहिँ सुख लाग्ने कुरो भने मैले है छोराछोरीको लागि त्यहाँ आउने कुरो, त्यहाँ सङ्गति गर्ने कुरो। अनि उहाँहरूले अझ केसम्म भन्नुभयो भने तपाईँहरू आउनुभयो भने के अरे तपाईँहरूको नेपाली पाराले चाहिँ नि त्यो के अरे घरेलु सङ्गतिहरूमा भेटेर चटपटे जति खाए पनि हुन्छ, के अरे तपाईँहरूको अरू भेलाहरू आफ्नै तरिकाले गरे नि हुन्छ आफ्नो टोलमा, किनभने त्यो नेपाली भाषीहरूको बिचमा तपाईँहरू नै गएन भने कोही पनि जान सक्दैन। त्यस कारणले यो नेपालीमै गाउने, नेपालीमै घर घरमा सङ्गति गर्ने कुरो चाहिँ निरन्तर गर्नुपर्छ। अनि त्यसपछि उहाँहरूले अब त्यहाँनिर आएर एउटै परिवार बन्ने हो भने एउटा कुरो चाहिँ के गर्नुपर्छ भने हामीले पनि कतिवटा कुरो सिक्नुपर्छ, तपाईँहरूले पनि कति कुरो सिक्नुपर्छ र हामीले त्यो गीत गाउने ठाउँमा, हामीले त्यो भजन गर्ने ठाउँहरूमा अलिकति नेपाली पनि अलिकति इङ्ग्लिस पनि मिसाउनुपर्छ, तर मेन त्यो भाषा चाहिँ अङ्ग्रेजी बन्न जान्छ। अनि त्यति मात्र होइन, एउटै परिवार हुने हो, एउटै मात्र चर्च हुने हो भने एउटै परिवारको तपाईँहरू एउटा चाहिँ समूह भए तापनि एउटा परिवारको चाहिँ चर्च हुने हो भने अब दुःख लाग्ने कुरो चाहिँ हाम्रो नाम आबाट ए बन्नुपर्छ भविष्यमा भन्नुभएको छ है। त्यस कारणले तपाईँहरू सोच्नु होला, त्यसको लागि प्रार्थना गर्नु होला। आबाट ए भनेको अहिले हामी आशा चर्च छौँ, हामी त्यहाँ गएर केही समय सेवा गरौँला आशा चर्च भन्दै, तर हाम्रो भविष्यको लक्ष्य चाहिँ हामीले पछि चाहिँ हाम्रो खास पुग्ने लक्ष्य, हाम्रो हुने नाम चाहिँ एन्टियोक चर्च बन्नुपर्छ भनेर उहाँहरूले प्रस्ताव राख्नु भएको छ। त्यस कारणले यतिखेर तपाईँहरूले प्रार्थना गर्नु पाउनुहुन्छ, सोच्न पाउनुहुन्छ, होइन हामी त आशा चर्च नै ठिक छ, यहाँ बस्ने हो भन्ने पनि पाइन्छ। त्यस कारणले यहाँ सुन्नुहोस् है, दुःख लाग्ने कुरो होइन, यो सुखको कुरो हो। यो चाहिँ नि के अरे प्रार्थना साथ सोचेर विचार गरेर आउने कुरो हो। अनि मलाई खुसी चाहिँ कहाँ लाग्छ भने अहिले तपाईँहरूले सोच्नुहुन्छ, यहाँ सुन्नुहोस्, पास्टरहरू बुवाहरूले छोराछोरीले एकदमै राम्रो गर्यो भनेर मात्रै चाहिँ के अरे खुसी मान्दैनन्, अथवा छोराछोरीले सबैले चित्त बुझायो भनेर खुसी मान्दैनन्। अगुवा हुने भनेको चाहिँ 10वटा छोराको बाउ हुनु जस्तै हो। 10वटा छोरालाई एकचोटि वालमार्टमा लानुभयो भने तपाईँले 10जनालाई खुसी पार्न सक्नुहुन्न। 5वटा छोरा खुसी होला, 3-4 जना छोरा बेखुसी हुन्छन्। किन? किनभने मानिसको स्वाद फरक फरक हुन्छ। तर खुसी कहाँ मान्छन्? छोराछोरीहरूको प्रगति देखेर, छोराछोरीको उन्नति देखेर। खुसी पार्न सकेकोले होइन, तर तिनीहरूले उन्नति गरेकोले। कतिचोटि बाटोमा जाँदाखेरि हामीले पेलेर ठाउँमा पुर्याउनु पर्ने हुन्छ, तर उनीहरूले उन्नति गरेको देख्दा खुसी लाग्छ। अनि कतिचोटि चाहिँ हामीलाई पनि त्यस्तै हुन लाग्छ। मलाई याद छ 2009मा म एउटा चाहिँ सम्मेलनमा गएको थिएँ, विशेष गरेर हाम्रो नेपाली भाषीहरूको सम्मेलनमा। अनि त्यहाँ चाहिँ नि 4-5 जना काकाहरू भेला हुनुभयो। अनि उहाँहरूलाई मैले भन्दै थिएँ, तपाईँहरू त वास्तवमा गोद्नुपर्ने मान्छेहरू है भनेको। अनि उहाँहरूले चाहिँ किन नि भाइ, किन गोद्नुपर्ने भनेर भन्नुभयो। अनि त्यसपछि ल तपाईँहरूलाई नगोदेर कसलाई गोद्ने त नि, तपाईँ भुटान जाने, अनि त्यसपछि भुटानको नागरिकता लिने, अनि फेरि हाम्रो नेपाल के अरे राजा रानी चाहिँ यो हो भनेर नेपालको राजा रानी राखेपछि तपाईँहरूलाई नगोदेर कसलाई गोद्ने? तपाईँको हातमा कसको नागरिकता थियो? भुटानको। तपाईँको राजा रानी को हो त्यसो भए? भुटानको राजा। अनि किन नेपालको राजालाई तपाईँको राजा भन्नुभएको भनेको। अनि उहाँहरू एकछिन हाँस्नुभयो। अनि त्यसपछि उहाँहरूले चाहिँ फेरि हामी चाहिँ यहाँ चाहिँ नेपाली नेपाली भन्नुहुन्थ्यो। अनि कतिजनाले चाहिँ होइन होइन हामी चाहिँ भुटानी भुटानी हो। त्यो चाहिँ एउटा चाहिँ विशेष गरेर नन क्रिस्चियनहरूको समाज थियो। अनि उहाँहरू चाहिँ त्यो तर्क गर्दै हुनुहुन्थ्यो म्यासाचुसेट्समा है। अनि त्यसपछि मैले भने होइन, अब यहाँ आइसकेपछि त तपाईँको आइडेन्टिटी के छ? यहाँको ग्रिन कार्ड। त्यसो भए तपाईँहरूले आजदेखि खुलेर ढुक्कसँगले भन्नु, म चाहिँ यहाँको ग्रिन कार्ड हो, पर्मानेन्ट रेजिडेन्ट हो। अनि कहाँबाट आएको? यो ठाउँबाट आएको भन्नुहोस्। तर तपाईँ जहाँबाट आए पनि तपाईँको आजको चिनारी भनेको तपाईँको हातमा जे कागज समातेको छ त्यो चाहिँ तपाईँको चिनारी हो। हाम्रो हकमा, मेरो हकमा म यहाँ बसेर म मेरो चिनारी अमेरिकन होइन, किनभने मेरो हातमा मेरो चिनारी नेपालको पासपोर्ट छ। त्यस कारणले अमेरिकामा बस्दैमा म अमेरिकन हुन सक्दिनँ। मेरो बाउबाजेहरू टिबेटबाट आएको हो, तर टिबेटबाट आयो भन्दैमा मेरो हातमा टिबेटन भन्ने अधिकार छैन, किन भन्दाखेरि मेरो हातमा नेपालको नागरिकता छ। अनि कतिचोटि हामीले पनि त्यसलाई चाहिँ सोच्नुपर्ने हुन्छ। अब नामको कुरो गर्दाखेरि मलाई पनि दुःख लाग्छ, किनभने तपाईँ आफैले नाम राखेको, मैले आफैले नाम राखेको, अनि त्यो नाम रहिरह्यो भने त कति खुसीको कुरो, हामीलाई रमाइलो लाग्ने कुरो पनि हुन्छ। तर अर्कोतिर हाम्रो चिनारी भनेको हामी परमेश्वरका सन्तान हो। कुनै हामीले राखेको नाम हाम्रो चिनारी होइन। हाम्रो भविष्यमा आउने सन्तानहरू हामी आफैलाई र हाम्रो मानिसहरूलाई जे उपयुक्त छ र परमेश्वरले कुन दिशामा डोर्याउनुहुन्छ त्यसको लागि बढ्नु हाम्रो लागि भलाइको कुरो हुन्छ। हामी कुनै एउटा नाममा झुन्डेर अथवा कुनै एउटा तरिकामा झुन्डेर हाम्रो उन्नति हुन्न, तर परमेश्वरको वचनमा लागेर परमेश्वरको इच्छाअनुसार अगाडि बढ्यो भने त्यसमा चाहिँ हाम्रो उन्नति हुन्छ। त्यस कारणले दुःख लाग्ने कुरो चाहिँ एउटा चाहिँ उनीहरूको प्रस्ताव चाहिँ तपाईँहरू त्यहाँ आउनुभयो भने एकदमै खुसी आएको होस्, उहाँहरू आयो भने मोमो पनि खान पाइन्छ, चटपटे पनि खान पाइन्छ, यो त कति खुसीको कुरो हामीलाई। तर अर्कोतिर लामो समयसम्म तपाईँहरू चाहिँ आफै पोको परेर बस्नुभयो, त्यो आशा नै गरेर बस्ने हो भने त्यो चाहिँ तपाईँहरूलाई पनि राम्रो हुन्न, हामीलाई पनि राम्रो हुन्न। त्यस कारणले त्यो चाहिँ सोच्नुपर्छ र अहिले नै सोचेर आउनुपर्छ भन्नुभएको छ। अनि त्यो चाहिँ मेरो विचारमा हामीले पनि सोच्नु एकदमै राम्रो कुरो हो। अब अर्को कुरो चाहिँ दुःख लाग्ने कुरो चाहिँ भाषा। म चाहिँ भाषा विज्ञानको विद्यार्थी, अनि मैले चाहिँ नि नेपालमा पहिला भाषा सम्बन्धी किताब लेखेको अनि भाषा सम्बन्धी काम गरेकोले मैले कहिले के भन्छु, भाषा सुन हो, यसलाई दोस्रो पुस्तामा सार्नु ठुलो गुण हो। तर म जिन्दगीमा जहिले पनि असफल भएको छु। मेरो छोराछोरीलाई मैले लोमी भाषा सिकाउँछु भन्यो, केही भाषा सिक्यो, त्यसपछि उनीहरूलाई चाहिँ नि नेपाली स्कुलमा पठाएपछि नेपाली स्कुलले खाइदियो, नेपाली स्कुलमा पढायो। अनि मेरो हृदयमा चाहिँ अझै पनि म यिनीहरूलाई आफ्नो भाषा पढाएरै छाड्छु भनेर चाहिँ मेरो एउटा अठोट थियो, तर मैले सकिनँ। अनि त्यसपछि यहाँ आयो, ममा अझै इच्छा छ मेरा छोराछोरीलाई नेपाली पढाउँछु, तर तपाईँले देख्नुहुन्छ मेरा छोराछोरीले नेपाली बोल्दैन। किन? किनभने यहाँको स्कुलमा पठायो, स्कुलले जित्छ। अनि मेरो छोराछोरीको जुन इतिहास छ नि त्यो हामी नेपाली चर्चको पनि हुन्छ। नेपाली चर्चले जति नै उफ्रे पनि, जे गर्छु भने पनि तपाईँहरू अमेरिकन कुवामा बस्नु भएको छ, तपाईँहरूको छोराछोरीले हामीले जति भाषा जोगाउँछु भने पनि हामीले सक्दैनौँ। मैले किताब लेखाएको छु, कतिवटा चर्चमा बाँडेको छु, हामीले सन्डे स्कुलको नेपालीमा करिकुलम डिजाइन गरेका छौँ। इभन मैले तपाईँहरू ठुलाहरूलाई त नेपाली बोल्नलाई त्यति प्रेरणा दिन सक्दिनँ भने हाम्रो साना छोराछोरीलाई हामी भाषाको लागि नेपाली सेवा गर्छु भन्नु त्यो चाहिँ के अरे हामीले चाहिँ ठिक ठाउँमा हामीले बुद्धि बल प्रयोग नगरेको हुनसक्छ है। त्यस कारणले यो दुइटा सोच्नु, एउटा चाहिँ आबाट ए हुने कुरो, अर्को चाहिँ भाषाको कुरो। तपाईँहरूले प्रार्थना गर्नु, सोच्नु। फेरि मैले अघि नै भने यो दुःख मान्ने चिज होइन, यो त सुख मान्ने चिज हो, यो सोचेर अगाडि बढ्ने चिज हो। अब हामी अहिले चाहिँ वचनमा अगाडि बढौँ। परमेश्वरको इच्छा अनुसार हामीले कसरी दिने है। तपाईँहरूले यतिखेर भूकम्प आएपछि सबैले दिने इच्छा गर्नुभएको छ। तपाईँहरू सबैले चाहिँ म त केही सहायता गर्छु, म दिन्छु, मेरो कमाइबाट अलिकति दिन्छु भनेर तपाईँहरूले विचार गर्नुभएको छ। आज बिहान हामीले चाहिँ त्यो प्रार्थना गरेर त्यो खाममा पैसा हाल्दाखेरि मेरो छोरीले आफ्नो कन्दुर निकाली, अनि त्यसपछि कन्दुर निकालेपछि एउटा पैसा निकाल्यो, एउटा नोट निकाल्यो भने $1 होइन $5 निकाल्यो। अब मैले चाहिँ त्यति नै हाल्छ होला, अब पुग्छ होला भनेर यसो पर्खिरहेको, उसले फेरि अर्को पनि निकाल्यो 5को। अनि त्यसपछि अब त्यतिले चाहिँ पुग्छ कि रोक्छ कि भनेको फेरि उसले चाहिँ मेरो यहाँ चाहिँ 20का नोटहरू छ तर त्यो चाहिँ कहाँनिर छ भनेर उसले फेरि 20को नोट खोतल्न थाल्यो है। अनि त्यसपछि अनि अर्को 20 पनि निकाल्यो। अनि निकालेपछि छोरी अब चाहिँ भयो, अब यति भयो त्यति दिए पुग्छ भनेको, होइन म त धेरै दिन्छु भनेर चाहिँ भन्यो। अनि त्यो दुईवटा कुरोले चाहिँ नि के अरे त्यसले दुईवटा कुरो देखाउँछ। एउटा कुरो चाहिँ उसको दिने इच्छा रहेछ, कति राम्रो भनेर चाहिँ एउटा अर्थ लाग्छ। अर्को कुरो चाहिँ यसले कहिले पनि दुःख चाखेकै रहेनछ। अहिले उसलाई त्यो पैसा त्यहाँ जम्मा गरेको छ, उसले सबै दिन्छु भन्यो, सबै दिनु खोजिरहेको छ, उसले बुझेको छैन पैसा कमाउन कति गाह्रो हुन्छ भन्ने कुरो, यो कसरी आउँछ भन्ने कुरो उसले बुझेको छैन है। त्यस कारणले उसलाई चाहिँ मलाई चाहिँ उसले जति पैसा छानेर दियो आज नदिए हुन्थ्यो जस्तो लागेको छ है। तर अर्कोतिर परमेश्वरले दिनेहरूलाई आशिष दिनुहुन्छ। तर छोरीले आज दुख्ने गरेर हालेको छ। उसले चाहिँ नि त्यो उसको खुत्रीकोबाट तानेर मैले अब उसलाई चाहिँ छोरी अब हुन्छ हुन्छ चाहिँ भने, तर अब उसले जति झिक्यो त्यो नहाल चाहिँ भनेको छैन। तर म एउटा बुवालाई त्यहाँ चाहिँ नि उसले पैसा हाल्दाखेरि अलिकति बढी हालेको छ। बढी त परमेश्वरको नजरमा राज्यमा हुँदैन, तर मलाई चाहिँ दुख्ने गरेर उसले त्यहाँ पैसा निकालेर हालेको छ।
अनि प्रियहरू, दिँदाखेरि हाम्रो जीवनमा त्यस्तै हुन्छ। तपाईँले एउटा चाहिँ आफैले सोचेर प्रार्थना गरेर तपाईँले दिँदाखेरि तपाईँको स्वाद महत्त्व एउटा हुन्छ भने हामीले जहिले पनि के अरे त्यो आफै संलग्न नभएर भर परेर बस्दाको अवस्था चाहिँ फरक हुन्छ। अनि वास्तवमा आज सम्पत्तिको कुरो, दिने कुरोको विषयमा अध्ययन गर्दाखेरि पहिलो कुरो मैले शीर्षक भनेको छु, परमेश्वरको इच्छा अनुसार कसरी दिने, परमेश्वरको इच्छा कसरी थाहा पाउने। अनि धेरै मान्छेहरूले भन्छन् परमेश्वरको आवाज सुन्ने, परमेश्वरको आवाजलाई सुन्नुपर्छ, उहाँको आवाजलाई हामीले बुझ्नुपर्छ, उहाँको आवाज हामीले खोजेर दिनुपर्छ भन्छ। कसरी सुन्ने परमेश्वरको आवाज? परमेश्वरको आवाज हामीले कसरी जान्ने? यहाँ सुन्नुहोस्, तपाईँ र मलाई तपाईँको हृदयसम्म बोल्नलाई तपाईँको दुईटा कान प्रयोग गर्नुपर्छ। मैले बोल्दाखेरि तपाईँको कानले काम गरेन भने तपाईँको हृदयसम्म मैले मेरो कुरो पुर्याउन सक्दिनँ। अथवा नेपालमा भएको साथीहरूको बिचमा मैले मेरो कुरो पुर्याउनु पर्यो भने कि इमेल गर्नुपर्ने हुन्छ कि चाहिँ नि मैले फोन गर्नुपर्ने हुन्छ, तर मैले सिधै उनीहरूको हृदयमा बोल्न सक्दिनँ। तर यहाँ सुन्नुहोस्, हाम्रो परमेश्वरले मानिसको हृदयमा सिधै बोल्न सक्नुहुन्छ, कान प्रयोग गर्नु पर्दैन। तपाईँको कान चाहिँदैन परमेश्वरलाई। परमेश्वरलाई तपाईँको चाहिँ त्यो परमेश्वरलाई कुनै चिज देखाउनलाई तपाईँको आँखा प्रयोग गर्नु पर्दैन। परमेश्वरलाई कुनै कुरो बुझाउनलाई, कुनै कुरो देखाउनलाई, कुनै कुरो सुनाउनलाई तपाईँको कान चाहिन्न। उहाँले बहिरोसँग बोल्न सक्नुहुन्छ, उहाँले लाटोसँग बोल्न सक्नुहुन्छ, उहाँले अन्धोसँग बोल्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँलाई तपाईँको कानको खाँचो पर्दैन। विशेष गरेर हाम्रो जीवनमा मानिसहरूले तीनवटा कुराबाट परमेश्वरको आवाज सुन्छौँ, अथवा तीन तरिकाले हामीले के अरे तीनवटा आवाजहरू सुन्छौँ। पहिलो कुरो हामी परमेश्वरबाट सुन्छौँ, त्यसलाई हामीले विभिन्न भाषामा चाहिँ कहिलेकाहीँ त्यसलाई चाहिँ हामी प्रेरणा भन्छौँ नेपालीमा, इङ्ग्लिसमा चाहिँ यसलाई इन्सपिरेसन भन्छ। परमेश्वरले तपाईँले चाहिँ कुनै काम गर्न लाग्दाखेरि तपाईँसँग परमेश्वर पनि बोल्नुहुन्छ, शैतान पनि बोल्छ, तपाईँ आफै आफै पनि बोलिराख्नु भएको छ। हेर्नुहोस् है, तपाईँले केही गर्न लाग्दाखेरि तपाईँसँग तीनवटा कुरो एकैचोटि बोल्छ। को को अरे? परमेश्वरले बोल्नुहुन्छ, शैतानले पनि बोल्छ र तपाईँ आफै पनि बोल्नुहुन्छ। अनि परमेश्वर बोल्नुभयो भने, परमेश्वरको कुरोलाई तपाईँले ध्यान दिनुभयो भने, परमेश्वर बोलेको कुरोलाई हामी इन्सपिरेसन भन्छौँ, यसलाई हामी प्रेरणा भन्छौँ। अनि त्यसपछि शैतानले पनि बोल्छ, अनि शैतानले बोलेकोलाई हामी अङ्ग्रेजीमा टेम्पटेसन भन्छौँ, उसले बोलेकोलाई चाहिँ हामी परीक्षा भन्छौँ। अनि त्यसपछि तपाईँ पनि बोल्छ, हामीले पनि म यो चाहिँ ओहो मलाई यो चाहिँ ठिक लाग्छ, यस्तो चाहिँ गर्न पाए हुन्थ्यो, यस्तो चाहिँ गर्न पाए हुन्थ्यो, हामी आफै पनि बोल्छौँ। तर तीन तरिकाले परमेश्वर हामीसँग बोल्नुहुन्छ। अनि बोल्दाखेरि परमेश्वरले अहिले धेरै मानिसहरूले चाहिँ सुन्न खोज्छ, आवाज सुन्न खोज्छ। बादलमा कहाँनिर परमेश्वरले चाहिँ ए के अरे त्यता नजा, त्यसलाई चाहिँ यति चाहिँ के अरे देऊ, अथवा त्यसरी मान्छेले चाहिँ सुन्न खोज्छ अचम्म तरिकाले। तर यहाँ सुन्नुहोस्, परमेश्वर बोल्ने सबैभन्दा भरपर्दो, सबैभन्दा अहिलेसम्म बोलिएको तरिका चाहिँ उहाँको वचन हो। इङ्ग्लिसमा भन्ने हो भने भोइस होइन, भर्स। बाइबलमा पद हुन्छ, त्यसलाई हामी भर्स भन्छौँ। त्यस कारणले भोइस सुन्ने होइन, भर्स सुन्न सिक्नुपर्छ। बाइबलको पदले तपाईँको लागि आज के भन्दैछ त्यो हामीले हेर्न सिक्नुपर्छ। हामीले परमेश्वरले लेखेको देखाएको त्यो वचनबाट हेर्न र सुन्न सिक्नुपर्छ। अनि यहाँनिर मत्ती के अरे 5:13-16 हेर्नुभयो भने तपाईँसँग भएको कागजमा त्यहाँनिर चाहिँ यसरी लेखेको छ, तिमीहरू त पृथ्वीका नुन हौ, तर नुन नै अमिलो भयो भने फेरि केले नुनिलो पार्ने? त्यो त कामै नलाग्ने भई फ्याँकिनेछ र मानिसले कुल्चनेछ। अनि त्यसपछि 14 हेर्ने हो भने तिमीहरू चाहिँ संसारका ज्योति हौ, डाँडामाथि बसालेको सहर त लुक्न सक्दैन, अनि कसैले पनि बत्ती बालेर पाथीले छोप्दैनन्, बरु घरमाथि उज्यालो होस् भनेर बत्ती चाहिँ अग्लो ठाउँमा राखिन्छ। यसरी नै तिमीहरूले उज्यालो पनि अरू मानिसहरूको अगाडि चम्कोस्, अनि अरूहरूले तिमीहरूले गरेका राम्रा काम देख्नेछ र स्वर्गमा हुनुहुने तिमीहरूका परमेश्वर पिताको महिमा गर्नेछ। पहिलो कुरो यो खण्डमा हेर्दाखेरि हामीहरू पृथ्वीका नुन हो। के हो अरे? नुन हो। अनि नुनलाई किन नुन भनेको थाहा छ?
नुनले नुनिलो स्वाद दिन्छ। त्यो नुन हो भने तपाईँले ढुङ्गा र नुनमा फरक कसरी थाहा पाउनुहुन्छ? नुनले तपाईँलाई नुनिलो स्वाद दिन्छ, त्यसले नुनिलो स्वाद दिएकोले त्यसलाई नुन भनेर चिनेको हो। अनि त्यसपछि तलपट्टि फेरि ज्योतिको कुरो गरेको छ। ज्योति हामी किन भन्छौँ? ज्योतिले हामीलाई के दिन्छ? उज्यालो दिन्छ, प्रकाश दिन्छ। अनि प्रकाश दिएकोले त्यसलाई हामीलाई ज्योति भन्छ। यो दुइटैमा, नुनमा पनि र ज्योतिमा पनि, अथवा त्यो के अरे संसारको ज्योतिमा पनि दिने कुरो छ। नुनले पनि स्वाद दिन्छ, ज्योतिले पनि स्वाद दिन्छ। अनि तपाईँहरूले यतिखेर आफ्नो जीवनको स्वादहरू समाजमा भएका पिरोलिएका मानिसहरूको लागि दिँदै हुनुहुन्छ, तपाईँहरूले दिँदै हुनुहुन्छ। किनभने तपाईँ र म दिने परमेश्वरका सन्तान भएकोले दिने परमेश्वरका सन्तानहरूले अरूलाई दिन्छ। अब दिने विषय गर्दाखेरि दिने कुरोमा तपाईँको खुबी आउँछ, सिप आउँछ, तपाईँसँग जति पनि छ ती सबै चाहिँ परमेश्वरले अरूको लागि, अरूको सेवाको लागि दिनलाई बनाएको हो। रोमीको किताबमा लेख्ने हो भने, हेर्ने हो भने 14:7 हामी कोही पनि भनेको हामी सबैजना, मेरो बाजे बराजु, हामी संसारमा भएका सबैजना कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र आफ्नै निम्ति मर्दैनौँ। हामीहरू चाहिँ अरूको लागि हो। तपाईँसँग भएका खुबीहरू, सिपहरू ती सबै अरूको लागि हो। र जब तपाईँले ती सिपहरू, खुबीहरू चलाउनुहुन्छ त्यतिखेर तपाईँले अरूको सेवा गर्नुहुन्छ। तपाईँले चलाउनु भएन भने तपाईँले अरूलाई ठगिराख्नु भएको छ। बुझ्दै हुनुहुन्छ? जस्तै हाम्रो चर्चमा आज भाइ बहिनीहरूले गीत बजाए, गाए, उनीहरूले बाजा गाजा बजाए, उनीहरूले चाहिँ नि थुप्रै काम गरे। अनि तपाईँहरू कतिजनाले गाडी कुदाएर आउनुभयो, तपाईँहरूले जे गर्नुभयो त्यो चाहिँ तपाईँले अरूको लागि गर्नुभयो, अरूको सेवाको लागि गर्नुभयो। तपाईँले त्यो प्रयोग गर्दाखेरि अरूले फाइदा पाउँछ, अरूको सेवा हुन्छ। तर तपाईँले त्यो थन्काएर राख्नुभयो भने अरूलाई तपाईँले ठग्नुहुन्छ है। अनि यहाँनिर विशेष गरेर हामीले दिने कुरो गर्दाखेरि एउटा चाहिँ सम्पत्तिको पनि कुरो गर्नुपर्छ। हामीले हेऱ्यौँ खुबीको कुरो, सिपको कुरो, हामीसँग जति पनि छ यी सबै थोक अरूको सेवाको लागि हो। तर अब हामीले विशेष गरेर अहिले चाहिँ हामी नेपालको लागि पैसा दिने भएकोले पैसा कसरी दिने र पैसाको विषयमा कसरी हेर्छ भनेर चाहिँ हामी अध्ययन गर्नेछौँ। अनि पैसाको कुरो गर्दाखेरि संसारमा विशेष गरेर पैसालाई हेर्ने तीनवटा आँखा छ। कतिवटा आँखाहरू छ अरे? तीनवटा आँखाहरू छ। र त्यो तीनवटा आँखाको आधारमा नै वास्तवमा संसारमा व्यापार, व्यवसाय र संसारका राज्यहरू निर्माण भएको छ। अनि त्यो तीनवटा आँखामा पहिलो समूहलाई भन्छौँ हामी पुँजीवादी। पुँजीवादी भनेको यसलाई चाहिँ इङ्ग्लिसमा क्यापिटलिजम भन्छ है। यसमा चाहिँ जसले जति गर्न सक्यो त्यसले चाहिँ नि सबै के अरे उसले कमाउँछ। अनि उनीहरूको सिद्धान्त चाहिँ के भन्छ भने मसँग भएका सबै मेरो हो। उनीहरूले भन्छ मसँग गाडी छ भने यो मेरो हो, मसँग भएको घर, मसँग भएको पैसा, मसँग भएको सम्पत्ति यो त सबै मेरो हो नि, उनीहरूले त्यसरी भन्छ। अनि त्यसपछि के अरे उनीहरूले भन्छ म जतन गरेर राख्छु र आफ्नो लागि प्रयोग गर्छु। उनीहरूले चाहिँ मसँग भएको सबै थोक मेरो हो, म यसलाई जतन गरेर राख्छु र म आफ्नो लागि चलाउँछु भनेर चाहिँ उनीहरूले चाहिँ त्यो सम्पत्तिलाई, पैसालाई त्यसरी हेर्छ। भने अर्को समूह हुन्छ, त्यसलाई हामी समाजवादी भन्छौँ। अनि अर्को चाहिँ त्यसलाई चाहिँ हामी कम्युनिस्ट पनि भन्छौँ इङ्ग्लिसमा है। समाजवादीहरूले चाहिँ के भन्छ भने मसँग भएन भने तपाईँको पनि खोसेर लिन्छु। उनीहरूले चाहिँ के भन्छ भने म बाँच्नुपर्छ, म जिउनुपर्छ, मसँग भयो भने त ठिकै छ, भएन भने तपाईँको खोसेर लिन्छु भन्नुलाई चाहिँ अथवा त्यसरी हेर्नुलाई चाहिँ हामी के अरे समाजवादी सिद्धान्त भन्छौँ। उनीहरूले चाहिँ नि मसँग त छैन, मसँग भएन, त्यस कारणले मैले तपाईँको पनि खोसेर चलाउन पाउनुपर्छ, मैले तपाईँको पनि खोसेर लिन पाउनुपर्छ भनेर चाहिँ उनीहरूको विचार चाहिँ त्यस्तो हुन्छ। त्यस कारणले उनीहरूले ध्यान चाहिँ नि आफूले पाउने कुरोमा मात्र गर्छ। यति गऱ्यो भने यति रिटर्न आउँदो रहेछ, यस्तो गऱ्यो भने यति कम तिर्नु पर्दो रहेछ, उनीहरूले चाहिँ ध्यान त्यसरी गर्छ। अरू पुँजीवादीहरूले चाहिँ हामीले ठुल्ठुलो व्यापार गर्नुपर्छ, उद्योग खोल्नुपर्छ, कल कारखाना चलाउनुपर्छ, यसरी जति सक्यो धेरै हामीले फाइदा गर्नुपर्छ भनेर उनीहरूले त्यसरी हेर्छ भने अर्को समूहले चाहिँ हामी जति सक्यो कम काम गरेर आराम गरेर बस्ने हो, पुगेन भने मागेर खाने हो, लिएर खाने हो, सरकारले पाल्नुपर्छ भनेर त्यस्तो विचार राख्छ। त्यसलाई हामी समाजवादी विचार भन्छ। भने अब तेस्रो कुरो, यो चाहिँ हामीले माइन्डमा राख्नुपर्छ। क्रिस्चियनहरूले, इसाईहरूले कस्तो विचार राख्छ? इसाईहरूले भन्छ मसँग भएका सबै थोक परमेश्वरको हो। सबैले भन्नुहोस् त, मसँग भएका सबै थोक परमेश्वरको हो, त्यसैले म बाँडचुँड गर्न तयार छु।
तपाईँसँग जति छ त्यो तपाईँको होइन। वास्तवमा भन्यो भने हाम्रो यो सबै थोक परमेश्वरले दिनुभएको हो। तपाईँहरू कसै कसैको एकदमै चिटिक्क परेको आँखा छ, तपाईँले भन्नुहुन्छ मेरो आँखा त आहा कति राम्रो, म त कति राम्रो। यहाँ सुन्नुहोस्, तपाईँको आँखा कसले बनाउनु भएको? परमेश्वरले बनाउनु भएको। तपाईँहरू कसैले कसैले भन्नुहुन्छ ओहो मेरो पाखुरा हेर त ल यी, अनि त्यसपछि ड्रेस खोलेर यसो गरेर देखाउँछ। हो, तपाईँले देखाउन पाउनु भएको छ किनभने परमेश्वरले बनाएर दिनुभएको छ। तर बनाइदिनु भएको कसले? तपाईँले त्यो एक्सर्साइज गरेर त्यो डल्लो निस्के, के अरे डल्लो निस्केको त एक्सर्साइजहरू गरेर हो, तर त्यो डल्लो निस्किनलाई बलियो बनाउने त्यो मांसपेशी कसले दिनुभयो? परमेश्वरले दिनुभयो। त्यस कारणले तपाईँको सबै थोक परमेश्वरको हो। तपाईँको राम्रो नाक छ भने त्यो पनि परमेश्वरकै हो, तपाईँको चिटिक्क परेको आँखा छ भने त्यो पनि परमेश्वरकै हो। अस्ति मैले त्यहाँ मिटिङमा के अरे भन्दै थिएँ, सामुएल भाइको हुनेवाला बुहारीको हात मसिन जस्तै छ, गिटार यति मिठो बज्छ, यति छिटो औँला चल्छ, अनि मैले मिल्ने भए त्यो औँला काटेर मेरो श्रीमतीको हातमा जोड्छु भन्दै थिएँ। त्यो कसले दिनुभयो? परमेश्वरले दिनुभयो है। त्यस कारणले हामीले घमण्ड गर्नलाई होइन, मसँग यति म यस्तो ह्यान्डसम छु भनेर अरूसँग फुर्ती लडाउनलाई होइन, तर तपाईँ र म जति छ हामी यी सबै थोक परमेश्वरको हो। त्यस कारणले म खुसी भएर अरूलाई सेयर गर्छु। तपाईँले घरमा आफ्ना छोराछोरीहरू दिनदिनै म बाठो, म जान्ने, म ज्ञानी भनेर झगडा गरेर बस्यो भने रमाइलो लाग्छ बुवाहरू तपाईँहरूलाई, आमाहरू तपाईँलाई मजा आउँछ, आहा मेरा छोराछोरीहरू हेर त कति झगडा गरेको, ल ऊ यो बाठो अरे त्यो बाठो अरे भनेर त्यस्तो लाग्छ, दिक्क लाग्छ नि होइन। तर छोराछोरीहरू मिलेर एउटाको खुबी छ त्यसले अर्कोलाई सहायता गर्यो, अर्कोले अर्कोलाई सहायता गर्यो, अनि उनीहरू मिलेर गायो, के अरे हिँड्यो खेल्यो भने कति मजा आउँछ। अनि त्यसरी नै क्रिस्चियनहरू संसारमा परमेश्वरले त्यो कुरो महसुस गर्दै एकले अर्कोलाई सेवा गर्दै प्रेममा अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। र तपाईँको सम्पत्तिहरू तपाईँसँग जति छ ती सबै कुरो चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको हो। त्यसकारण हामी इसाईहरूले भन्छौँ, जहिले पनि मसँग जति छ, मेरा छोराछोरी, मेरो श्रीमान, मेरो श्रीमती, मेरो सबै थोक परमेश्वरकै हो, उहाँले मलाई दिनुभयो र यिनीहरूको म सेवा गर्छु, म अरूको सेवामा जुट्छु। अनि यहाँ सुन्नु, संसारमा मान्छेले खुसी हुनलाई कहिलेकाहीँ चाहिँ मान्छेहरू चाहिँ नि के अरे अरूको वाह वाह पाउनलाई आफ्नो ज्यान फाल्छ, खुट्टा भाँच्छ, दाँत झार्छ। तपाईँहरूले त्यो अमेरिकन फुटबल खेलेको देख्नु भएको छ? तिनीहरूले त्यहाँ खेल्छ, मान्छेहरूले बाहिर बसेर होइन चिच्याउँछ, उनीहरूले त्यहाँ चाहिँ दाँत भाँच्छ, खुट्टा भाँच्छ, उनीहरूको जीवनमा चाहिँ करङ भाँच्छ। तपाईँलाई त्यो वाह वाह पराउन आफ्नो करङ भाँच्नुपर्छ? पर्छ? पर्दैन। हामी त परमेश्वरका सन्तान हौँ। र मान्छेहरूले खुसी हुनलाई पार्कमा उफ्रिन्छ, पसिना बगाई बगाई उफ्रिन्छ। परमेश्वरले भन्नुभएको छ सेवा गर्नेहरू खुसी हुनेछ। हामी क्रिस्चियनहरूले सेवा गर्छौँ, हामी क्रिस्चियनहरूले गरिब दुखीहरूलाई खुवाउँछौँ। त्यो हामीले धर्म पाउनलाई, धर्म कर्म गरेर मुक्ति पाउनलाई होइन, स्वर्ग जानलाई गरेको पनि होइन, तर परमेश्वरले मानिस जातिलाई खुसी पार्नलाई, खुसी दिने एउटा माध्यम चाहिँ सेवा गर्नलाई, दिनलाई हो। दिँदा जुन आनन्द तपाईँले पाउनुहुन्छ, सेवा गर्दा तपाईँले जुन के अरे जीवनमा सन्तुष्टि मिल्छ, त्यो थुपार्नमा मिल्दैन प्रियहरू। तपाईँ मृत्युको बेलामा तपाईँले 20वटा सुनको पदक जम्मा गर्नुभयो, तपाईँले संसारको चाहिँ 20-30वटा गाडी जोड्नुभयो, तपाईँले त्यतिखेर त्यो गाडीहरूलाई आएर चाहिँ ओहो यो मान्छेले हामीलाई सेवा गरेकै हो, यो मान्छे कति महान भनेर त्यो गाडीहरू आएर त्यो मान्छेलाई ढोग्दैन। तर त्यो मान्छेले छोराछोरी अरू मानिसको सेवा गरिरहेछ भने तिनीहरूको हृदयमा बस्छ, तिनीहरूको आँखामा बस्छ। ती मान्छेहरूले यो मान्छे चाहिँ हो है भनेर उनीहरूले चाहिँ आदर गर्छ, अनि त्यसमा चाहिँ सन्तुष्टि हुन्छ, त्यसमा चाहिँ सन्तुष्टि मिल्छ। त्यस कारणले दिने कुरो गर्दाखेरि यहाँनिर मैले तपाईँको माथि टपिक चाहिँ गल्ती लेखाएको छु, त्यो चाहिँ मेटिदिनु। तर परमेश्वरले चाहिँ दिँदाखेरि अहिले म दुईवटा तरिका सिक्छु कसरी दिने। पहिलो कुरो चाहिँ करकापमा परेर कहिले पनि नदिनु, तर खुसी साथ खुसी हृदयले दिन सिक्नु। दिँदाखेरि प्रियहरू कहिले पनि करकापमा परेर नदिनु। कतिजना मान्छेले चाहिँ आज तपाईँलाई परमेश्वरले चाहिँ एकदम दिएको चाहनुहुन्छ, देऊ भनेर त्यहाँ चाहिँ के अरे तन्ना बिछाइदिएर, त्यहाँ चाहिँ बाक्सा तेर्साइदिएर, कसैले चाहिँ आफ्नो के अरे बिहाको औँठीसम्म खोलेर हालेको देखाएको छु।
कसै कसैले घरी खोलेर के अरे हालेको देखाएको छु, अनि घरमा गएर श्रीमतीले थर्काएको पनि मैले देखाएको छु है। त्यस कारणले यहाँ सुन्नुहोस्, हामीले परिवारमा परिवार नै झगडा गर्ने गरेर दिनु पर्दैन। परमेश्वरले कहिले पनि तपाईँलाई दिँदाखेरि घरमा झगडा लगाएर के अरे चाहिँ नि आपतमा तपाईँलाई चाहिँ नि टेन्समा पुऱ्याएर दिन हामीले दिने गर्नु हुँदैन। तपाईँले दिँदाखेरि एकदमै स्वतन्त्र भएर खुसी साथ दिन सिक्नुपर्छ। यहाँनिर के अरे 2 कोरिन्थी 6 के अरे 9:6-9 लेखेको छ, तर यो कुरा नबिर्स, थोरै छर्नेले थोरै र धेरै छर्नेले धेरै उब्जाउँछ। अन्न छर्दाखेरि तपाईँले एक मुठी के अरे अन्न फाल्नुभयो भने तपाईँले एक के अरे डोको चाहिँ कोदो निकाल्नु होला अथवा चाहिँ धान पाउनु होला, तर तपाईँले चाहिँ दुई मुठी एक पाथी छर्नुभयो भने तपाईँले थुप्रै बटुल्नुहुन्छ। त्यसरी नै धेरै छर्नेले धेरै के अरे बटु उब्जाउँछ, थोरै छर्नेले थोरै उब्जाउँछ। जसलाई जति दिन मन लाग्छ त्यति नै दिउँ। तपाईँलाई दिन मन लाग्दाखेरि जति दिन मन लाग्छ त्यति नै दिउँ। चित्त दुखाउँदै कसैको करमा परेर नदेऊ। दिनु पर्यो, के गर्ने अब, उसले फलानुले हाल्यो फलानुले हाल्यो, अब म यति हाल्नु भने त तिनीहरूले के भन्ला भनेर चाहिँ तपाईँ चाहिँ चित्त दुखाउँदै करमा परेर दिनु हुँदैन। किनभने परमेश्वरले त खुसीले दिनेहरूलाई नै मन पराउनुहुन्छ। तपाईँले खुसीले दिनेहरूलाई, जस्तै तपाईँको छोराछोरीले भाइलाई ल यति देऊ न भन्दाखेरि या it's okay भनेर दिँदाखेरि तपाईँलाई एउटा मजा हुन्छ। तर हुँदैन नि बाबा मम्मी भन्दै चाहिँ दियो भने दिन त दियो, तर अलिकति खुसी भएर दिइदिए त हुन्थ्यो जस्तो लाग्छ नि है हामी बुवाहरूलाई। अनि त्यस्तै गरेर हामी ठुलाहरूलाई पनि त्यस्तै हो। परमेश्वरको नजरमा तपाईँले दिँदाखेरि एकदमै मनमा कडक्क गरेर बेखुसी भएर गरेर दियो भने त्यति राम्रो हुन्न। तपाईँले खुसीले जति दिन सक्नुहुन्छ त्यो दिनुभयो भने परमेश्वरले त्यो मन पराउनुहुन्छ। परमेश्वरले तिमीहरूलाई प्रशस्त हुने गरी पुरै दिन सक्नुहुन्छ र चाहिएको भन्दा पनि बढी नै दिनुहुनेछ। परमेश्वरले हामीलाई दिँदाखेरि चाहिने भन्दा बढी दिनुहुन्छ। तिमीहरूलाई कुनै कुराको पनि कहिले खाँचो पर्ने छैन र प्रशस्त भलाइकै काम गर्न सक्नेछौ। धर्मशास्त्रमा पनि यस्तै लेखेको छ, जसले छर्छ र मन खोलेर गरिबहरूलाई दिएको छ उसले गरेको भलाइ युग युगसम्म रहनेछ। त्यस कारणले दिने कुरो चाहिँ असल हो। तपाईँहरूले दिने कुरा गरिराख्नु भएको छ, हामी दिनु पर्यो, दिन्छौँ भन्नुभएको छ। अनि आज तपाईँहरूले याद गर्नुहोस्, कुनै पनि व्यक्तिले तपाईँलाई कर गर्छ एकदमै यति भनेर चाहिँ भन्छ भने त्यो नगर्नुहोस्, तर तपाईँले दिँदाखेरि खुसी साथ दिनुहोस्। भने दोस्रो कुरो चाहिँ दिँदाखेरि बाजा बजाएर दिनु हुँदैन, तर सुटुक्क दिनुपर्छ। पहिलो कुरो खुसीले दिनुपर्छ, दोस्रो कुरो चाहिँ सुटुक्क दिनुपर्छ, बाजा बजाएर दिनु हुँदैन। यहाँनिर मत्तीको किताबमा हेर्ने हो भने मत्ती के अरे 6:1-4 यसरी लेखेको छ। येशूले अझै भन्दै जानुभयो, धर्म कर्म गर्दाखेरि होस राख कि यी कामहरू मानिसले देखुन् भनेर नगर। के गरेर नगर अरे? आहा, म चाहिँ पैसा हाल्छु ल, मैले आज चाहिँ नि $5 भेटिहाल्छु ल यी गरेर हाल्यो भने कसले देख्छ? त्यो चाहिँ हाम्रो चर्चको विश्वासीहरूले देख्छ। अनि त्यसपछि तपाईँको उद्देश्य चाहिँ नि सबैलाई देखाउनु भयो भने त्यो चाहिँ राम्रो भएन। तर दिँदाखेरि हामीले चाहिँ सबैलाई देख्नुहुने, सबै कुरो जान्नुहुने परमेश्वरलाई दिन्छु भन्ने कुरो हामीले मनमा राखेर दिनुपर्छ। नत्र भने तिमीहरूले स्वर्गमा हुनुहुने तिमीहरूको परमेश्वर पिताबाट केही पनि इनाम पाउने छैनौ। अनि त्यसपछि 2 लेखेको छ, जस्तै तिमीहरू कसैलाई केही दिँदा झ्याली नपिट। झ्याली भनेको चाहिँ आहा म त हाम्रो चर्चले त यसपालि त के अरे $500 पो दिइदियो त हो भनेर चाहिँ नि झ्याली नपिट। यस्तो त कपटीहरूले पो मानिसहरूबाट प्रशंसा पाउन सभाघरहरूमा बाटो हुँदो गर्छ। त्यस्तो काम कसले गर्छ अरे? त्यो के अरे एकदम हाम्रो चर्चले यति दिएको नि यस्तो भनेर हल्ला कसले गर्छ अरे? कपटी। कपटी भनेको के हो थाहा छ? हजुर, हिपोक्रिट। इङ्ग्लिसमा चाहिँ कपटीहरूलाई चाहिँ हिपोक्रिट भन्छ। हिपोक्रिट भनेको चाहिँ भित्र मान्छे चाहिँ अर्कै छ, बाहिर काम चाहिँ अर्कै गर्छ। जस्तै उदाहरणको लागि मैले चाहिँ नि म एकदमै जान्ने जस्तो गरेर उफ्रिएर चाहिँ नि म चाहिँ नि जान्दिनँ, कति धेरै थाहा छैन, तर मैले थाहा नपाएको कुरोलाई चाहिँ एकदम जाने जस्तो चाहिँ नि नक्कल गऱ्यो भने त्यसलाई चाहिँ हामी ढोङ्गी भन्छौँ, कपटी भन्छौँ।
उसले ऊ जे हो त्योभन्दा फरक देखाउँछ। अनि तपाईँले संसारमा हेर्नुभयो भने हामी त्यस्तै देख्छौँ। जुन मान्छे तपाईँलाई अहिले चाहिँ म ढुक्क छु, के अरे एकदम म पक्का 100% पक्का छु, काठमाडौँमा सबैभन्दा बढी चिटिक्क परेको केटीहरू देखिन्छ भने हामी चाहिँ तिनीहरू सबैभन्दा धनीका छोरीहरू जस्तो लाग्छ। तर तिनीहरूलाई पछ्याउँदै घरसम्म जानुहोस्, तिनीहरू कहाँ छिर्छ भनेर है। अनि त्यसपछि फेरि तपाईँले के अरे त्यो चाहिँ गाउँ गाउँतिर बाटोतिर चाहिँ कोही चाहिँ चप्पल लाएर एउटा धोती लाएर यसो हिँडिरहेको हुन्छ। हामीहरूले चाहिँ नि के अरे यसो सोच्छ, यो चाहिँ यसो बाँसको कटेरातिर बस्ला जस्तो छ भनेर चाहिँ विचार गर्नुहोस्। त्यो मान्छेको पछाडि पछाडि गर्नु त्यो चाहिँ मलमा छिरिरहेको हुन्छ। किन? किनभने मान्छेहरूले अहिले आफू जे चिनारी हो त्योभन्दा फरक पहिचान देखाउनु खोज्छ। मान्छेहरू धनीहरूले गरिब जस्तो देखाउनु खोज्छ, गरिबहरूले आफू धनी जस्तो देखाउनु खोज्छ। त्यसलाई भन्छ हिपोक्रिट। हिपोक्रिट भनेको जे हो त्योभन्दा फरक चित्र दिनुलाई, त्योभन्दा फरक रूप दिनुलाई हामी हिपोक्रिट भन्छौँ। जस्तै हामीले फेसबुकमा हामी जे हो त्योभन्दा जान्ने, त्योभन्दा चिटिक्क बनाएर पनि हेर्छौँ। दुईवटा कथा भन्छु छोटो, एकदम छिटो गरेर। एकजना भाइ थियो, त्यो भाइले चाहिँ नि एकदमै के भन्छ त्यो फोटो खिच्ने ठाउँमा गएर एकदमै दामी फोटो, ह्यान्डसम फोटो बनाएर फेसबुकको पेजमा हाल्नु भएको थियो। अनि उहाँले यो देशको एउटा केटीलाई चाहिँ नि गर्लफ्रेन्ड बनायो। अनि त्यसपछि त्यो फोटो हेरेर त्यो केटी एकदमै मक्ख। अनि त्यो केटी टिकटसम्म लिएर नेपालसम्म आए। केटो देखेपछि एक हप्ता, के अरे एक हप्ता होइन 2 दिनमा केटोलाई छोडेर केटी फर्केर गयो। 2 दिनमा छोडेर फर्केर गयो है। अनि त्यो केटोले चाहिँ नि आफू जे हो त्योभन्दा एकदमै ह्यान्डसम फोटोमा बनाएको है। अनि हामीले चाहिँ जे हो त्योभन्दा बढी हामीले हाल्ने के अरे बनाएर एकदम राम्रो देखाउने परीक्षा हामीसँग हुन्छ। तर यहाँनिर बाइबल भन्छ हामीले दिँदाखेरि चाहिँ ती कपटीहरूले जस्तै काम चाहिँ नगर। त्यसैले कसैलाई दिँदा तिम्रो दाहिने हातले दिएको देब्रे हातले समेत थाहा नपाओस्। दिँदा सुटुक्क देऊ, अनि सुटुक्क दिँदा देख्नुहुने परमेश्वर पिताले तिमीहरूलाई इनाम दिनुहुनेछ। अब यहाँनिर म दुईटा कुरोलाई एकदमै याद गर्न दिन के अरे याद दिलाउन चाहन्छु। समाजमा पनि हामी समाजमा बस्दाखेरि समाजमा दिने चलन हुन्छ। अनि दुःख लाग्दो कुरो चाहिँ अहिले चर्चले समाजको लागि उदाहरण भएर समाजलाई सिकाउनुको सट्टामा अहिले चाहिँ चर्च चाहिँ समाज जस्तो भएको छ। चर्चको समाजको रूप ल्याएको छ। चर्चले चाहिँ बाइबलबाट सिक्नुको सट्टामा समाजमा जे जे गरिरहेछ त्यो चाहिँ गर्न खोजेको छ। अनि त्यो चाहिँ दुःख लाग्दो कुरो हो है। हाम्रो गाउँघरतिर मरौ परौ हुँदाखेरि सबैले चाहिँ 5 के अरे रुपियाँ 10 रुपियाँ हाल्ने चलन हुन्छ। त्यो हालेन भने त्यो मान्छे चाहिँ समाजबाट आउट भन्ने चलन हुन्छ। अनि त्यसपछि अहिले चाहिँ त्यो चलन चाहिँ चर्चले पनि सिकेको पाइन्छ। अब यहाँनिर आज म एकदमै तपाईँहरूलाई चाहिँ राम्ररी बुझ्नलाई आग्रह गर्दछु, चर्चले त्यस्तो गर्नुहुन्न। समाजले चाहिँ त्यो दिएको किन भन्दाखेरि म अलगिएला, म अलग हुँला, मलाई तिनीहरूले पछि नहेर्ला भनेर चाहिँ उनीहरूले चाहिँ आफू त्यो त्यहाँ टिकिराख्न दिएको हो। तर चर्चको दिने तरिका त्यो चाहिँ आकाश पातालको फरक हो। क्रिस्चियनहरूको सोच्ने तरिका आकाश पातालको फरक हुन्छ। क्रिस्चियनहरूको त सबै थोकको मालिक हाम्रो बुवा हो। कसैले मलाई केही देला कि नदेला होइन, हामीले खाँचोमा परेकाहरूलाई खाँचोमा आवश्यकता पुरा गर्नलाई हामी त धनी भएका छोराहरू छोरीहरू भएर दिने हो। सबैभन्दा सुरक्षित भविष्य भएको व्यक्ति, सुरक्षित स्थानमा रहेको मानिस संसारमा क्रिस्चियनहरू बाहेक अरू छ जस्तो मलाई लाग्दैन। किन? किनभने क्रिस्चियनहरूको भविष्य सुरक्षित छ। क्रिस्चियनहरूको मृत्यु हुँदाखेरि हाम्रो सिधै जाने ठाउँ परमेश्वरको राज्य हो। ल मानिलिउँ मैले खाना खान पाइनँ एक हप्ता, मेरो मृत्यु भयो, मृत्युमा पनि मेरो आशा म आफ्नो बुवाको घर जान्छु, त्यो हाम्रो आशा हो। त्यस कारण हामी दुखी हुने कारणै छैन। मलाई कसैले हेरिदिन्न कि मेरो सुरक्षा हुन्न कि भन्ने हामीसँग कारणै छैन। हामी त परमेश्वरको हातमा सुरक्षित भइसकेका मानिसहरू हौँ। अनि त्यति मात्र होइन, संसारका अरू सबै मानिसहरू विगतका आफ्नो पापका के अरे बोझ र दलदलमा किचिएर बसेको मानिसहरू, म मर्यो भने मलाई तेलमा उमाल्छ होला, म मर्यो भने मलाई कुखुराले ठुङ्छ होला, म मर्यो भने बाटोमा म जङ्गलमा हराउँछ होला भनेर उनीहरू आफ्नो पापको बोझले थिचेर भविष्यमा कहाँ जाने त्यो पनि थाहा छैन। आफूले बाल्यकालमा गरेका पापहरूको बोझमा थिचिएर दबिएर बसेका मानिसहरूको बिचमा हामीहरू, जसलाई परमेश्वरले हाम्रो विगतका सबै कुराहरू उहाँ ख्रीष्ट येशूको रगतमा सफा पारिदिनु भयो, हामी दोषमा जिउनु पर्दैन।
अनि हाम्रो भविष्य ख्रीष्ट येशूमा सुरक्षित राखिसकेका छौँ। हामीहरू चाहिँ अब मेरो भविष्य के होला, म समाजमा एक्लै होला भनेर त्यो डरमा जिउनु पर्दैन प्रियहरू। यदि त्यो डरमा जिउँछौँ भने त्यसलाई चाहिँ हामी त्यो धनी बाउको टुहुरो के अरे विचार बोकेका मानिसहरू भन्नुपर्छ त्यसलाई। त्यो चाहिँ ओबामाको छोरीले म संसारकै सबैभन्दा दुखी छोरी भनेर हिँडेको जस्तो हुन्छ। सुहाउँछ? ओबामाको छोरीले म संसारकै सबैभन्दा दुखी छोरी भनेर जिउन सुहाउँछ? सुहाउँदैन। किन? किनभने ऊ त संसारकै शक्तिशाली राष्ट्रको राष्ट्रपतिको छोरी हो। त्यसरी नै क्रिस्चियनहरू, चाहे तपाईँसँग 5 रुपियाँ होस्, चाहे तपाईँसँग गोजीमा केही पनि नहोस्, तपाईँको हैसियत परमेश्वरको सन्तानको। पहिला म नन क्रिस्चियन हुनुभन्दा अगाडि मेरो गोजीमा 5 रुपियाँ हुँदाखेरि साथीहरूसँग गफ गर्दा मेरो आवाज अलिक ठुलो हुन्थ्यो। नभएको दिनमा म चाहिँ कुनामा परेर यसो गरेर बस्थेँ। हाम्रो भरोसा पैसामा हुन्छ, हाम्रो भरोसा हाम्रो पढाइमा हुन्छ, हाम्रो भरोसा हाम्रो आमा बाउ मामा, मेरो काका त इन्सपेक्टर भनेर हुन्छ। तर ख्रीष्ट येशूको सन्तान भएपछि हाम्रो भविष्य ख्रीष्ट येशूमा सुरक्षित भएकोले हामीहरूले दिँदाखेरि मलाई पनि समाजले फेरि उनीहरूले एक्लै पार्ला, त्यस्तो पार्ला भनेर होइन, तर हामीले चाहिँ इनाम पाउने हिसाबले दिन्छौँ। इनाम पाउने कसरी? हामीले चाहिँ मानिसलाई देखाउनलाई होइन, तर दुःखमा परेका मानिसहरूको बिचमा तपाईँसँग भएको कुरो तपाईँले दुख्ने गरेर सेयर गर्नुहुन्छ, बाँड्नुहुन्छ। तपाईँले कहिलेकाहीँ आफ्नो कोट खोलेर दिनुहुन्छ, कहिलेकाहीँ तपाईँले आफ्नो जुत्ता खोलेर दिनुहुन्छ, कहिलेकाहीँ तपाईँले आफ्नो मेरो मोबाइल ल चलाऊ भन्नुपर्ने हुनसक्छ। त्यो गर्दाखेरि अब यहाँ सुन्नुहोस् बाइबलको पद 4 पदमा, दिँदा सुटुक्क देऊ अनि सुटुक्क दिँदा देख्नुहुने परमेश्वर पिताले तिमीहरूलाई इनाम दिनुहुनेछ। के दिनुहुनेछ? कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। अनि त्यो परमेश्वरले इनाम दिने कुरो र मानिसहरूले ओहो त्यो चाहिँ दिने मान्छे हो है भनेर प्रशंसा गरेको तपाईँ कुन चाहिँ छान्नुहुन्छ? परमेश्वरले दिने इनाम। अवश्य पनि हामीले परमेश्वरको इनाम छान्नुपर्छ। मानिसहरूले यति यो मान्छे चाहिँ दिने मान्छे हो है भन्यो भने त्यत्तिकैको इनामको भाग त्यहाँ सिद्धिसकेको हुन्छ। तर तपाईँले ढुक्क भएर परमेश्वरमा भरोसा राखेर दिन सिक्यो भने त्यसमा चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ। अब मैले अहिलेसम्मको सेवामा 14-15 वर्षको चर्चमा सेवा गर्दाको मैले बाजा बजाएर गल्ती गरेको कुरोहरू भन्छु अनि हामी प्रार्थना गर्छौँ है। हामीले दुईवटा कुरो सिक्यौँ। पहिलो कुरो, हामीले दिँदाखेरि खुसीले दिनुपर्छ, करकापमा परेर दिनु हुँदैन। दोस्रो कुरो, हामीले दिँदाखेरि सुटुक्क दिन सिक्नुपर्छ, परमेश्वरले इनाम दिने तरिकाले दिन सिक्नुपर्छ। अनि अब मैले बाजा बजाएर पहिला दिएको कुरो चाहिँ, पहिला मैले पहिलाको चर्चमा सेवा गर्दाखेरि हामीले चाहिँ के गर्यौँ भने त्यो सङ्गति गर्ने कोठाको यस्तो छेउमा चाहिँ एउटा सूचना बोर्ड बनायौँ। अनि सूचना बोर्ड बनाएपछि के अरे एनडी लामा दसौँ आउँछ, अनि त्यसपछि यतापट्टि पैसा पनि लेखेर अनि के अरे वर्षभरि दिएको त्यो पैसाहरू चाहिँ नि त्यहाँ चाहिँ नि सूचना पार्टीमा टाँसेर चाहिँ नि राखेका थियौँ है। भेटी हाम्रो यति उठ्यो सूचना। अनि त्यसपछि त्यो सबै गरेर हामीले चाहिँ त्यो के अरे बोर्ड के सूचना बोर्ड बनाएर टाँस्यौँ। अनि त्यतिले मात्र पुगेन, अझै त्यतिखेर हामी जान्दैनथ्यौँ अनि हामी युवाहरू जम्मा गरेर सङ्गति सुरु गरेको त हो। अनि त्यसपछि होइन होइन यसो गरौँ न, दसौँ दिनेहरूको त झन् त्यो डालोमा चाहिँ पछि प्रत्येक हप्ता चाहिँ भनेर नाम भनेर प्रार्थना पनि गरौँ है भनेर फेरि हामीले गऱ्यौँ। अब त्यो चाहिँ आजभन्दा 14 वर्षको अगाडिको कुरो हो है। अनि त्यसपछि हामीले चाहिँ नि त्यो दशांश हाल्ने पहिला केही महिनासम्म चाहिँ के गर्यौँ भने मानिसहरूले दशांश हाल्थ्यो, अनि त्यसपछि अस्ति दिएको त्यो मानिसहरूको नाम सूची एउटा सूचना के अरे पार्टी लेख्ने अथवा त्यो सानो चिटमा लेख्ने, अनि त्यसपछि अस्तिको हप्ता फलानु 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 दशांश दिएछ, आज उहाँहरूको लागि प्रार्थना गरौँ है भनेर फेरि प्रार्थना गऱ्यौँ। अनि त्यसपछि त्यति मात्र पुगेन, अनि त्यसको केही महिना पछाडि चाहिँ अहिले के अरे दशांश भेटी उठायो, अनि त्यसपछि छिटो छिटो खोतलेर कहाँ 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 दशांश रहेछ दशांश छुट्याएर ए ल आज चाहिँ यहाँ एनडी लामाले यति दशांश हालेको रहेछ आज यहाँ, अनि फेरि त्यो खाम चाहिँ भेटीबाट निकालेर प्रार्थना पनि गऱ्यौँ। अनि त्यसपछि अनि पछि चाहिँ अप्ठ्यारो चाहिँ के भयो भने कतिवटा चर्चले चाहिँ हामीलाई भाइ त्यस्तो गर्नुहुन्न भनेर सिकाउनु भयो, तर दुःख लाग्दो कुरो चाहिँ त्यस्तो कुरो चाहिँ फेरि कति छिटो चाहिँ सलबलाएर मान्छेले चाहिँ सिक्दो रहेछ भने फलानु चर्चले यस्तो गर्दो रहेछ भनेर सबैले फैलिएर वरिपरि सबैले चाहिँ चर्चमा त्यस्तो प्रार्थना गर्न थालेर है, अनि त्यस्तो पनि भएको थियो। तर यहाँनिर के अरे अर्को चाहिँ हामीले निश्चित रकम तोकेर उठाउने, कसैको घरमा बिरामी पऱ्यो भने यति पैसा उठाउने, अनि कतै कसैको घरमा चाहिँ यस्तो बिरामी भयो अथवा मृत्यु भयो भने यति पैसा उठाउने। अनि काठमाडौँमा फेरि एकजना दिदी बित्नुभयो, हामी सङ्गति भएर हामी त्यतिखेर 25 जना जति मात्र भएको थियौँ। त्यति नै खेर फेरि एकजना दिदी बित्नुभयो। हामीले पहिलो दफन गर्नु पऱ्यो, हामीलाई केही थाहा थिएन कहाँ लाने कसरी लाने। अनि त्यतिखेर चाहिँ हामीले पैसा उठाएर त्यो दिदीको दफन गऱ्यौँ। अनि त्यतिखेरदेखि हामीले एउटा चलन चलायौँ, दुःखमा परेकाहरूलाई पैसा उठाएर दिने। अनि एकजना दाई, उहाँ चाहिँ बाइबल पढेको हुनुहुन्थ्यो, हाम्रो के अरे जातिको मानिस हुनुहुन्थ्यो, तर उहाँ चाहिँ पहिला पनि पास्टरको सेवा गरेको। अनि उहाँहरूलाई पनि हामीले चाहिँ माया लागेर उहाँहरूको छोरो चाहिँ ब्लड क्यान्सर भएर बिरामी हुनुभयो। अनि हामी सबैले पैसा उठाएर नाम लिस्ट लेखेर त्यो दाईलाई दिने गएको। अनि दाईले निकै चित्त दुखाउनु भयो। अनि त्यो दाईले चाहिँ नि तिमीहरूको पैसा मलाई चाहिन्न, पैसा फिर्ता लैजाऊ, त्यसरी चाहिँ नि तिमीहरूले के मलाई चाहिँ भिखारी सम्झेको कि अथवा के गर्नु खोजेको यो, त्यो त सेवा भएन भाइ, मलाई त मन परेन भनेर चाहिँ उहाँले पैसा फिर्ता दिन के अरे लैजानु भन्नुभयो। अनि त्यसपछि पछि हामीले गएर गएर सम्झायौँ, दाइ हामीले जानेनौँ, तपाईँले त हामीले राम्रै गर्नु खोजेको हो भनेर। तर मैले भन्न खोजेको हो, हामीले अहिले थुप्रै चलनहरू चाहिँ परमेश्वरको वचनबाट सिक्ने र त्यो अनुसार सेवाभन्दा पनि समाजमा मान्छेले के गरिरहेछ त्यो अनुसारले हामीले चर्चलाई समाज बनाउन खोजिरहेछौँ। आज प्रियहरू, तपाईँहरू कहिले पनि आफूलाई जिन्दगीमा त्यो स्थानमा नपराउनुहोस्। तपाईँ चाहिँ बुवा नभएको टुहुरा टुहुरी जस्तोको अवस्थामा तपाईँ र हाम्रो हैसियत परमेश्वरको सन्तान हो। तपाईँ र हामीलाई एक रुपियाँ बिना तपाईँको अन्त्येष्टि गर्नु पर्यो भने पनि हामी परमेश्वरको सन्तान हो। र हामीले आफैलाई कहिले पनि त्यो नाजुक अवस्थामा म केही छैन, म केही होइन, म कमजोर भन्ने भावनामा जिउनु पर्दैन। हामीसँग समाज दिनुभएको, हामीसँग यी मानिसहरू दिनुभएको परमेश्वरले हो। र परमेश्वरले यी आकाशका चराचुरुङ्गीहरूलाई जसरी पुर्याउनु भयो, परमेश्वरले जसरी के अरे फुलहरूलाई फुलाउनु भयो, त्यसरी नै तपाईँ र मलाई अभावमा राख्नुहुन्न। तपाईँले संसारमा जानुहोस्, संसारको जुनसुकै कुनामा जानुहोस्, म क्रिस्चियन हुँ, मलाई अलिकति भरे भात खानलाई दिनु भनेर तपाईँले भिखारी देख्नुहुन्न। देख्नु भएको छ? तपाईँहरूले नेपालतिर जानुहोस्, इन्डियातिर जानुहोस्, त्यहाँ भिखारी माग्ने अरू व्यक्तिहरू देख्नुहुन्छ, अरू धर्मका मानिसहरू देख्नुहोला, तर तपाईँले एउटा पनि क्रिस्चियन, एउटा अन्धो क्रिस्चियन पनि तपाईँले त्यहाँ मागेर बसेको देख्नुहुन्न। किन भन्दाखेरि जुन दिन तपाईँले संसारलाई बनाउनु हुने परमेश्वरको तपाईँ सन्तान बन्नुभयो, त्यो दिनदेखि तपाईँको सोच्ने शैली, तपाईँको हिँड्ने शैली, तपाईँको जीवनशैली परिवर्तन भयो। तपाईँ ख्रीष्ट येशूमा नयाँ हुनुभयो, तपाईँको हैसियत परिवर्तन भयो। त्यस कारणले तपाईँ त्यो डर र भयमा जिउनु पर्दैन। तपाईँ त्यो डरमा जिउनु पर्दैन प्रियहरू। अहिले नेपालमा दुःख पर्दाखेरि सबैभन्दा बढी सेवा के अरे गर्न पुगेका मानिसहरू इसाईहरू छ। किन भन्दाखेरि हामी दिने परमेश्वरका सन्तानहरू हो। अनि हामीहरूलाई परमेश्वरले ठिक समयमा ठिक तरिकाले ठिक मानिसहरू भेटाइदिनु हुनेछ। के तपाईँहरूले कहिले सोच्नु भएको छ त्यो के अरे नेपालको क्याम्पमा हुँदाखेरि कुनै समय यहाँ आउला, गाडी कुदाउला भनेर सोच्नु भएको थियो? नसोचेको हुनसक्छ, तर परमेश्वरले आज यो स्थानमा ल्याउनु भयो। तपाईँहरू अझै चाहिँ अब मेरो जिन्दगी यति नै हो, अब पुग्यो भनेर बस्नु पर्दैन प्रियहरू। परमेश्वरले तपाईँलाई त्योभन्दा अझ महान काम गर्नमा लान चाहनुहुन्छ। त्यसैले हामी आज तपाईँको यो सोच्ने शैली, हेर्ने शैली यहाँनिर हेरेर नबसौँ, टाढा हेरौँ। मैले काठमाडौँ आउँदाखेरि सुरुमा साइकल सिक्दाखेरि मैले साइकल चढ्न जानिनँ। साइकलमा चढ्यो, खुट्टा घुमाउनु पाएको छैन, यता ढल्छ। गाउँबाट आएको काठमाडौँको, त्यतिखेर मलाई नेपाली राम्रो आउँदैन थियो, यता लड्छ उता लड्छ, ठोकिन्छ, यता कुइनो घाउ भइसक्यो, यतातिर घाउ भइसक्यो सिमेन्टमा, एकदमै गाह्रो लाग्छ। अनि त्यसपछि एकजना दाइ आउनुभयो, अनि त्यो दाइले चाहिँ त्यो म चाहिँ एउटा डिलबाट खस्न आँटेको थिएँ कि, ए भाइ अझ अलिक बस बढी कुदाउनु न, त्यतैबाट चाहिँ हो कुदाउने भन्नुभयो। अनि मलाई बेसरी चित्त दुख्यो, किनभने उहाँले मलाई के भन्नुभएको थियो, कुदाएर जाने त डिलबाटै हो, त्यहाँबाटै जानु भन्नुभएको थियो। अनि त्यसपछि उहाँले एकछिनपछि चाहिँ अनि मैले चाहिँ मुख फर्काएँ, कसले चाहिँ सुरुमा जाने हुन्छ भनेर मुख फर्काएँ। तर त्यो दाइले चाहिँ ए बाबा मैले त्यो भन्नु खोजेको होइन, तर तपाईँलाई चाहिँ अलिकति कुरो सिकाउनु खोजेको, साइकल चढ्दाखेरि कहिले पनि आफ्नो अगाडि मात्र नहेर्नु, अलिकति पर हेर्नु।
अनि पो साइकल कुद्छ त, अगाडि हेरेर कहीँ कुद्छ भनेर गाली गर्नुभयो। अनि त्यसपछि मैले फेरि साइकल चाहिँ अगाडि हेरेर यसो कुदाउन खोजेको, साँच्चै कुद्दो रहेछ। साइकलमा त्यो आफ्नो खुट्टा हेरेर पैदल हेऱ्यो भने साइकल कहिले पनि अगाडि नजाँदो रहेछ, तर साइकल चढेर अलिकति पर हेऱ्यो भने साइकल अगाडि जाँदो रहेछ। अनि त्यसपछि त्यो साइकल त्यो पर हेरेर कुदाएपछि फेरि ब्रेक लाउन सिकेको थिएन है। साइकल पर हेरेपछि अब अलिकति पर जाने अनि फेरि भित्तामा हान्ने। अनि त्यसपछि एक ठाउँमा चाहिँ भित्ता पनि थिएन, अहिले ओह्रालो ओह्रालो थियो, एकजना बाजे चाहिँ यसो हिँडिराख्नु भएको थियो। अनि मैले केही गर्न नसकेपछि त्यो बाजेको टाङ मुनि छिराएको, त बाजे पर म पर पुगेको थिएँ है। तर बिस्तारै मैले साइकल चढ्न सिकेँ। अब आज तपाईँहरू सबैजना सहमत हुन्छ, जतिजना तपाईँहरूले साइकल चढ्न सिक्नु भएको छ, तपाईँहरूले साइकल चढ्दाखेरि कहिले पनि यसरी साइकल कुदाउनु हुन्न। कसरी कुदाउनुहुन्छ? पर हेरेर कुदाउनुहुन्छ अनि तपाईँ अगाडि बढ्नुहुन्छ। त्यसरी नै तपाईँ र मैले पनि आज आफ्नो स्थितिलाई नहेरौँ। तपाईँको अगाडि तपाईँ आफ्नै अवस्थामा हेरेर नबस्नुहोस्, येशूलाई हेरौँ। तपाईँलाई येशूलाई हेर्नुभयो भने जिन्दगीको जस्तोसुकै पलमा पनि तपाईँले आफ्नो जीवन हाँक्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। तपाईँले आफ्नो जीवनको अवस्था हेऱ्यो, आफ्नो पढाइ हेऱ्यो, भर्खर बिहा गर्न लागेको मान्छेहरूले अहो अब त के गर्ने होला, मेरो त घर पनि छैन, गाडी पनि छैन, पढ्दै गरेकाहरूले त्यसरी हेऱ्यो भने हामी अगाडि बढ्न सक्दैनौँ। तर तपाईँ र मैले परमेश्वरलाई हेरेर अगाडि बढ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसैले प्रियहरू, फेरि आज पनि म भन्दछु, हामीहरूले दिँदाखेरि परमेश्वरले हामीलाई इनाम दिन चाहनुहुन्छ, तर हामी दिने परमेश्वरका सन्तानहरू भएकोले खुसी साथ खुसुक्क आवश्यकतामा भएका मानिसहरूलाई सहायता गर्न तपाईँले दिनुहुन्छ। र परमेश्वरले तपाईँले अरूको आवश्यकतामा ध्यान दिनुभयो भने तपाईँको आवश्यकता परमेश्वरले पुर्याउनुहुन्छ। र तपाईँ र मैले परमेश्वरलाई हेरौँ, आफैलाई होइन। हुन्छ, हामी यतिखेर शिर निहुरौँ र प्रभुलाई धन्यवाद भनौँ यतिखेर यो आशा दिनुभएकोमा। छु प्रभु, अहिले यो समयमा यो अहिले डर त्रासको वातावरण अनि यो छायाको बिचमा पनि हामी फेरि तपाईँ परमेश्वरतिर आफ्नो नजर उठाउँछौँ। हामी तपाईँलाई हेर्छौँ र हामी तपाईँमा भरोसा राख्छौँ र हामी अगाडि बढ्न चाहन्छौँ। आज मेरो चर्चमा भएका प्रत्येक दिदीबहिनीहरू, प्रत्येक दाजुभाइहरू, प्रत्येक नानीहरू, हामी कोही पनि डर र भयमा जिउनु पर्दैन, तर हामी त तपाईँ परमेश्वरका सन्तानहरू भएर तपाईँ येशूलाई हेरेर अगाडि बढ्न सक्छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। आजको सङ्गतिको लागि धन्यवाद। आज भेला हुनुभएका प्रत्येक विश्वासीहरूको लागि धन्यवाद र हाम्रो जीवनको लागि धन्यवाद। हामीसँग जे छ यी सबै तपाईँकै हुन्। तपाईँ परमेश्वरकै महिमा भएको होस्। येशूको नाममा आमेन।